तपाईहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आज हाम्रो यो नेसनल क्रिस्चियन चर्चेस फेडरेसनको पहिलो क्रिसमस शुभकामनामा सहभागी हुन पाउँदा मलाई खुसी लागेको छ र परमेश्वरले विशेष गरी हाम्रो डाक्टर सुभाष सुब्बाजीलाई नेपालको क्रिस्चियनहरूलाई, नेपालको मण्डलीलाई सहायता गर्ने उद्देश्यले यो संस्था सुरु गर्ने दर्शन दिनुभयो र यो संस्थासित म पनि जोडिएको कारण तपाईहरूको बिचमा के अरे यो 2020 को यो कोरोनाको महामारीको बिचमा पनि है धेरै चर्चहरू बन्द छन्, धेरै सङ्घ संस्थाले क्रिसमस कार्यक्रम जुमबाट गरिरहेको बेला हामी खुलम खुला यो बेथानी गेस्ट हाउसको प्राङ्गणमा गरिरहेका छौँ। आमेन। परमेश्वरलाई धन्यवाद होस्। यो पनि एक किसिमको आँट हो है, कतिजनालाई छिनमै पक्रिहाल्छ कि भन्ने डर पनि हुन्छ, तर हामी परमेश्वरमा भएर निडर भएका छौँ। र अस्तिको कोरोनाको महामारी लकडाउनको बेला हाम्रो डाक्टर सुभाष सुब्बाजीले धेरै सेवा गर्नुभयो अनि कति मान्छेलाई चामल, कतिलाई ग्यास, कतिलाई उपचार थुप्रै गर्दा गर्दा लास्टमा उहाँलाई राज्यले सम्मान गर्नुपर्ने ठाउँमा राज्यले पक्रेर 8-10 दिनमा त्यत्तिकै दुःख दियो है। अनि अस्ति मात्र म चेपाङ बस्ती हाम्रो मरियम दिदीको निमन्त्रणामा गएँ, त्यहाँ हामीले चामल बाँड्यौँ। त्यसपछि साह्रै बिजोग देख्दा त्यहाँ के अरे त्यहाँको अवस्था बिजोग देखेपछि मैले यो जयमसी टिभीको केही आएको रकमबाट यो मैले कपडा बाँड्न गयो अनि धेरै सहायता गर्ने कोसिस गऱ्यो। अनि त्यहाँ 40 घरलाई हामीले ब्ल्याङ्केट बाँड्यौँ, अनि त्यसपछि सिरक बाँड्यौँ, न्यानो कपडा जाडोको बेला बाँड्दाखेरि अनि जयमसी टिभीलाई यस्तो टार्गेट गर्यो कि जयमसी टिभीले धेरै कुराहरू यहाँ चेपाङहरूको नाममा खायो भन्ने आरोप लाग्यो। अब हेर्नुहोस् त, यो परमेश्वरका जनहरूले असल काम गर्दा आरोपै आरोप लाग्छ, तर पनि हामी भलाइ गर्न छोड्दैन। आमेन। र अवश्य पनि अहिले हाम्रो डाक्टर सुभाष सुब्बाजीले यो थुप्रैचोटि भन्नुभएको छ, कसैले नहेरेको विश्वासी, कसैले नहेरेको मण्डली, कसैले नपत्याएको पास्टरलाई हामी सेवा गर्ने हो। हामी कुनै के अरे सिबी गदराजीको महासङ्घसँग कम्पिटिसन गर्नको लागि सुरु गरेको होइन, एनसिएफसित कम्पिटिसन गर्नको लागि मण्डली बनाउन कुद्ने होइन, अर्थात् अरू एनसिएफका पदाधिकारीहरूलाई हामी च्यालेन्ज गर्ने यो नेसनल क्रिस्चियन चर्चेस फेडरेसनको उद्देश्य होइन। यसको एउटै उद्देश्य हो, अरूले नगरेको सेवा। जस्तो कि अहिले काठमाडौँमा जल्दो बल्दो एउटा के अरे घटना छ, मान्छे मरेपछि हतार हतार उहाँ के अरे कहिले त्रिशुलीको बगरमा गाड्नु पर्ने अवस्था छ, कहिले उता पनौती पुर्याउनु पर्ने, कहिले उता खोटाङ पुर्याउनु पर्ने, यस्ता दुःखका घटना छन् र यो कुराको लागि प्रार्थना भइरहेको छ। र साथसाथै कतिजना पास्टरले राम्रै गर्दा गर्दै पनि नभएको आरोप लाउँछ। अस्ति हाम्रो केशव आचार्यजीको घटना हामी सबैलाई थाहा छ, येशूको नाममा कोरोना भाइरस हटिजा मरिजा भन्दाखेरि उहाँले कति न कति राज्यद्रोह गरे जस्तो आरोप लाग्यो। र यस्ता यस्ता घटनाहरूबाट हाम्रा पास्टरहरूलाई सहायता गर्ने, हाम्रा विश्वासीहरूलाई उत्साह दिने र कतिले प्रभुको वचनअनुसार सुसमाचार सुनाउँदा विभिन्न किसिमको समस्या आयो भने त्यसको लागि हामी सक्दो सहायता गर्ने उद्देश्यले यो संस्था भएको छ। र आज अवश्य पनि आज यो के अरे नेसनल क्रिस्चियन चर्चेस फेडरेसनको तर्फबाट हामीले पहिलो एक किसिमको असल कामको पनि क्रिसमसमा भयो। के भयो भन्नाले हाम्रो यहाँ म्यामलाई प्रशंसा पत्र दिन सक्यौँ र उहाँले पनि स्वीकार्नुभयो। मलाई धेरै खुसी लाग्यो। एकचोटि मैले भक्तपुरमा कतिजना आदरणीय अग्रजहरूको लागि प्रशंसा पत्र, कदर पत्र बनाएको थिएँ, आउँदै आएनन्। यस्तो भाव खोज्ने पनि हुन्छन् है। तर परमेश्वरलाई धन्यवाद होस् र हामी जे जस्तो भए पनि हामी तपाईँहरूलाई शुभकामना दिन चाहन्छौँ। तपाईँहरू आएर शोभा बढाइदिनु भयो र अवश्य पनि आज मात्र होइन, तपाईँ हामीलाई एक दिन मात्र होइन, सधैँ सहायता गर्नुहुनेछ, प्रार्थना गर्नुहुनेछ, उत्साह दिनुहुनेछ। र हाम्रो यहाँ नेसनल क्रिस्चियन चर्चेस फेडरेसनको अफिस यहीँ राखेका छौँ। तपाईँहरू यहाँ आएर एकछिन भए नि 2-4 मिनट भए पनि प्रार्थना गर्नुहुनेछ। र केही न केही हाम्रा साथीहरू गाह्रो साह्रोमा परेका, कतिजना जाडोले कठेङ्ग्रेर बसेकाहरू, अर्थात् कतिजना उपचार खर्च नभएर बिजोग भएकाहरूलाई तपाईँले सक्दो भेटी पनि दिनु सक्नुहुनेछ। ए हो, हामी क्रिस्चियनहरू एकतामा भएर काम गर्यो भने यो देशमा ठुलो चेन्ज ल्याउन सक्छौँ, यो देशमा ठुलो आशिष ल्याउन सक्छौँ। र यो के अरे अब अन्तमा तपाईँहरूलाई फेरि पनि म पास्टर वीरेन्द्र धनुषे जयमसी टिभीको तर्फबाट र यो नेसनल क्रिस्चियन चर्चेस फेडरेसनको तर्फबाट एकदमै हार्दिक शुभकामना दिँदछौँ र आउँदै गरेको क्रिसमस भव्य रूपमा मनाउनु भएको होस् र परमेश्वरले आशिष दिनुभएको होस्। साथसाथै हामीले कोरोनादेखि पनि होसियारी र सतर्क भएर मनाउन सकेका हौँ। यति भन्दै बिदा हुन्छु। प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह।